दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। 21 फागुनको चुनावपछि रासपाको नयाँ सरकार बन्ने, बालेन शाह प्रधानमन्त्री, अर्थमन्त्रीमा स्वर्णिम वाग्ले, रवि लामिछानेको यस्तो घोषणा। रासपाको महामन्त्री बुर्लाकोटी भन्छन्, जनताले स्वीकार गर्न सक्ने उम्मेद्वार छनौट गरेर पठाउँछौ। काङ्ग्रेसको कार्य सम्पादन समितिको बैठक आज, पार्टीका नेताहरूको कार्य विभाजन गर्दै एमाले। 21 फागुनपछि रासपाको नयाँ सरकार बन्ने ठोकुवा। एमाले सचिवालयको बैठक बस्दै के के विषयमा हुँदैछ त छलफल? माटो मिसिएको गिटी प्रयोग गरेपछि जनप्रतिनिधिले भत्काइदिए ढलान। जैविक विविधता संरक्षणमा महिलाको भूमिका सम्बन्धी प्रशिक्षण सम्पन्न। गण्डकीबाट एमालेको उम्मेद्वार सिफारिस, गुण्डा नाइकेदेखि 8 पटक चुनाव लडेकोसम्म। सबै सम्प्रदाय बीच सद्भाव कायम राख्न मधेसी थारू मुस्लिम आयोगको अपिल। ओखलढुङ्गामा दम्पति हत्याकाण्डको अनुसन्धान गर्दा अर्को पनि खुल्यो पोल। मौसम विभाग भन्छ, 4 प्रदेशमा हिमपातसहित हल्का वर्षा हुन सक्छ। 3 घेरे सुरक्षाभित्र मतपत्र छाप्न सुरु, मतदाता भन्दा 10% बढी मत छापिने। नेपाली काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्दै राष्ट्रिय सभामा तालमेल र उम्मेद्वारको टुङ्गो लगाइने। काङ्ग्रेसले राष्ट्रिय सभा निर्वाचनका लागि आज उम्मेद्वारको टुङ्गो लगाउँदै निर्वाचन आउन 58 दिन बाँकी, मिथ्या सूचना न्यूनीकरणमा निर्वाचन आयोगको जोड। सुदूरपश्चिममा रासपाले पायो 2 सांसद। प्राविधिको दुरुपयोग रोक्न आयोगको सबै संयन्त्र प्रयोग गरिँदै नक्कली नोट छाप्ने मेसिनसहित 2 जना पक्राउ। गोरेर थापा हराए, हर्कफुत्त उदाए। भोट आन्दोलनलाई रासपाले आत्मसात गर्छ, रवि लामिछाने। गृहमन्त्रीद्वारा सामाजिक सद्भाव र सह अस्तित्वको रक्षा गर्न आग्रह। काङ्ग्रेसको विशेष महाधिवेशन पक्षधर नेताहरूले भने पार्टी निर्णय कि विधानको सर्वोच्चता। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले रासपा ताजा जनादेश लिएर सरकार बनाउने हैसियत सहित संसदमा आउने घोषणा गरेका छन्। नागरिक उन्मुक्ति पार्टी र थारुहट आन्दोलनको विभिन्न नेतासँग गरेको समायोजन घोषणा कार्यक्रममा बोल्दै रवि लामिछानेले समयमै निर्वाचन हुने र सो निर्वाचन मार्फत प्राप्त जनादेशले मुलुकले काँचुली फेर्ने दावी गरेका छन्। उनले अब देशमा केही हुन्छ भन्ने कुराको आशा सञ्चार भएको र निर्वाचनले पुराना शक्तिहरू किनारामा पुग्ने बताएका छन्। उनले पुराना शक्तिहरू मिल्ने कुरा सुनिरहेको भन्दै युवाहरूको विश्वासले भएको रासपा प्रतिको भरोसा गर्न आग्रह समेत गरे। उनले कुनै पनि षड्यन्त्र गरेर निर्वाचन हान्न सकिन्छ कि भनेर कसैलाई नसोध्न चेतावनी दिएका छन्। विभिन्न षड्यन्त्र गर्दा चुनाव सर्ला कि भनेर भन्ने नसोचौँ, चुनावबाटै मुलुकले निकास पाउने हो उनले भने। रासपा सभापति लामिछानेले आगामी निर्वाचनमा बहुमत आए डाक्टर स्वर्णिम वाग्लेलाई अर्थमन्त्री बनाउने घोषणा पनि गरेका छन्। उनले सोमबार आयोजित बृहत्तर राजनीतिक समायोजन घोषणा सभामा पार्टीका उपसभापति वाग्लेलाई सम्बोधन गर्दै भने, डाक्टर साहब आउने वर्षको बजेट लेख्न सुरु गर्नुहोस्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई भावी प्रधानमन्त्रीको रूपमा घोषणा गरेर चुनावमा जान लागेका रासपाले वाग्लेलाई अर्थमन्त्री बनाउने घोषणा गरेको हो। उनले पुराना दलका नेता कार्यकर्तालाई कटाक्ष नगर्न आफ्ना कार्यकर्तालाई आग्रह गरेका छन्। हाम्रो एकताले हामीमाथि जिम्मेवारी थपिएको छ। हामी अब शक्तिशाली भयौँ भनेर अपदस्थ भएका साथीहरूलाई कटाक्ष नगरौँ उनले भने। उनले पुराना राजनीतिक दलहरूलाई असक्षमता स्वीकार्न पनि अनुरोध गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले नागरिक उन्मुक्ति पार्टी र थारुहट आन्दोलनको विभिन्न नेतासँग गरेको समायोजन घोषणा सभामा कुलमान घिसिङ र बालेन्द्र शाह समूह अनुपस्थित भएको छ। रासपाले सोमबार काठमाडौँमा विभिन्न दल र समूहबाट रासपामा समायोजन भएकाहरूलाई स्वागत गर्न आयोजित कार्यक्रममा केही अघि रासपासँग समायोजन भएको उज्यालो नेपाल पार्टी र काठमाडौँ महानगरका मेयर बालेन शाहको समूह अनुपस्थित भएको छ। कार्यक्रममा केही समय अगाडि रासपामा समायोजन भएको विवेकशील साझा पार्टीका नेता कार्यकर्ता भने उपस्थित थिए। सभामा उपसभापतिहरू डिपी अर्याल, स्वर्णिम वाग्ले लगायतका पदाधिकारी उपस्थित हुँदा शाह र घिसिङसँगै उनी निकट नेताहरू समेत अनुपस्थित देखिए। घिसिङ निकट नेता रासपा केन्द्रीय कमिटीमा मनोनयन हुन बाँकी रहेको कारणले उनीहरू अनुपस्थित रहेको बताइएको छ। सोमबार बसेको रासपाको बैठकले बालेन निकट नेताहरूलाई मात्र केन्द्रीय कमिटीमा मनोनित गरेको थियो। उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङले रासपासँग एकता गर्दा उपसभापति सहित एक पदाधिकारी र 21 जना केन्द्रीय सदस्य लिने सहमति भएका थिए। तर कसैलाई पनि घिसिङले औपचारिक रूपमा पदाधिकारी र सदस्यमा समायोजन नगराएको देखिएको छ। नेकपा एमालेको सचिवालयको बैठक बस्ने भएको छ। मंगलबार बिहान 9 बजे पार्टी कार्यालय च्यासलमा ललितपुरमा बस्ने गरी बैठक आह्वान भएको केन्द्रीय कार्यालयका सचिव डाक्टर भीष्म अधिकारीले जानकारी दिएका छन्। नजिकै गरेको राष्ट्रिय सभा सदस्य निर्वाचन सम्बन्धी छलफलका लागि एमाले सचिवालय बैठक बोलाइएको छ।
आगामी माघ 11 गतेका लागि घोषित राष्ट्रिय सभा रिक्त पदमा हुने निर्वाचनमा तालमेलका लागि एमाले, काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी लगायतका दलसँग छलफल अगाडि बढाएको छ। गएको आइतबार एमाले अध्यक्ष केपी शर्मा ओलीले चुनावमा सहकार्यको विषयमा नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग एक्लै एक्लै छलफल गरेका थिए। राष्ट्रिय सभाको रिक्त 19 सिट मध्ये 18 सिटमा निर्वाचन हुन लागेको एक सदस्य भन्ने राष्ट्रपतिले मनोनयन गर्ने जनाइएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका महामन्त्री कर्मेन्द्र बुर्लाकोटीले देशभर रासपालाई माया गर्ने जनताको उत्साह उच्च रहेको उल्लेख गर्दै त्यो उत्साहलाई कमी हुन नदिने प्रतिबद्धता जनाएका छन्। जनताले माया गर्ने पार्टी भएको बताउँदै उनले जनताले स्वीकार गर्न सक्ने उम्मेद्वार छनौट गरेर पठाउने बताए। जनताले स्वीकार गर्न सक्ने उम्मेद्वार छनौट गरेर पठाउँछौँ, बुर्लाकोटीले भनेका छन्। हाम्रो पार्टीले जनतालाई माया गर्ने हो, जनताले पार्टीलाई माया गर्ने हो, त्यसकारणले जनताले भरोसा जगाउने हाम्रो अभियान छ। महामन्त्री बुर्लाकोटीले पार्टी र जनताको बीचमा आपसी भरोसालाई मुख्य आधार बनाएको बताए। पार्टीभित्र क्षमतावान व्यक्तिहरूको उपस्थिति रहेकाले उनीहरूलाई उम्मेद्वार बनाउँदा निराशा नआउने निष्कर्षमा पार्टी पुगेको उनको भनाइ छ। उनले यस अभियानमा आम नेपालीको साथ पाइने विश्वास व्यक्त गरेका छन्। रासपाले प्रत्यक्षतर्फ उम्मेद्वार छनौटको लागि कार्यदल गठन गरी कार्यविधि तयार गरिरहेको जनाएको छ। सोही कार्यविधि अनुसार उम्मेद्वार छनौट गर्ने र इच्छुक आकांक्षीका लागि देशभरबाट आवेदन खुल्ला गरिने पार्टीले जनाएको छ। देशभर अहिले पश्चिमी वायुको प्रभाव रहेको मौसममा आंशिक परिवर्तन देखिएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज तराईका अधिकांश भूभागमा बिहानदेखि बाक्लो हुस्सु र कोहिरो लागेको छ, जसको प्रभाव दिउँसो र राति पनि कायम रहने देखिएको छ। कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागमा आंशिक बदली रहने भए तापनि देशको अन्य क्षेत्रमा भने मौसम मुख्यतया सफा रहनेछ। महाशाखाले कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको उच्च पहाडी तथा हिमाली भेगमा एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको जनाएको छ। तराईमा बाक्लो कुहिरोका कारणले भिजिबिलिटी कम भई सडक तथा हवाई यातायात समेत प्रभावित हुन सक्ने र चिसो अझै बढ्ने देखिएकाले सतर्कता अपनाउन मौसमविदले सुझाव दिएका छन्। रातिको समयमा पनि पहाडी क्षेत्रमा आंशिक बदली र तराईमा हुस्सुको प्रभाव कायमै रहने महाशाखाको पूर्वानुमान रहेको छ। उता आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि नेकपा एमाले गण्डकी प्रदेशबाट उम्मेद्वार आकांक्षीको नाम सिफारिस गरेको छ। प्रदेशको सबैजसो क्षेत्रबाट उम्मेद्वारको आकांक्षीहरूको नाम सङ्कलन गरेर जिल्ला हुँदै प्रदेशमा पठाइएको छ। केही जिल्लाको छलफल चलिरहेको छ। मनाङमा भने छलफल समेत सुरु भएको छैन। कास्की, तनहुँ, लमजुङ, स्याङ्जा, पर्वत, नवलपुर, बागलुङ, गोर्खा, म्याग्दी र मुस्ताङबाट उम्मेद्वार आकांक्षीको नाम सङ्कलन गरेर नामहरू माथिल्लो कमिटीमा पठाएको एमाले जनाएको छ। सिफारिस सूचीको पार्टीको शीर्ष नेता र पूर्व मन्त्री बाहलवाला संसददेखि डन पृष्ठभूमिका नेता पनि छन्। केही क्षेत्रमा सर्वसम्मत एकल नाम सिफारिस हुँदा बागलुङ 1मा विवाद भएको छ। केही जिल्लामा आकांक्षीहरूको नाम निकै लामो रहेको छ। गोर्खा 2बाट चक्रे मिलन गुरुङ को सिफारिसले एमालेको उम्मेद्वार छनौट मापदण्डमाथि प्रश्न उठाएको छ। नवलपुर 2मा तिलक महत र बागलुङ 2मा मन्जु शर्मा चालिसेको एकल नाम सिफारिस भएको छ। एमाले गोर्खाले दुवै निर्वाचन क्षेत्रबाट 14 जनाको नाम सिफारिस गरेको छ। सबैभन्दा बढी चर्चा क्षेत्र नम्बर 2मा छ। त्यहाँबाट 6 जनाको नाम सिफारिस भएको छ। 2079मा पराजित भएका अब्दुस मियासँगै मिलन गुरुङ उर्फ चक्रे मिलनको नाम उम्मेद्वारको रूपमा सिफारिस भएको छ। गुण्डा नायकको छवि बनाएको चक्रे मिलनको नाम सिफारिस भएपछि सामाजिक सञ्जाल र पार्टीभित्रै पनि आलोचना भइराखेको छ। यहाँबाट बाबुराम थापा, शशिकला देवकोटा पोखरेल, कमला दानी र बसन्त गुरुङको नाम सिफारिस भएको छ। क्षेत्र नम्बर 1बाट 8 जनाको नाम सिफारिस भएको छ, जसमा अमिर काजी थापा, आरसी लामिछाने, कृष्ण प्रसाद कापरी, चित्तबहादुर रोकाहा, विशाल थापा, डाक्टर मोदराज वाग्ले, देवी थापा र लीलानाथ नेउपानेको नाम सिफारिस गरिएको एमाले जिल्ला सचिव काजीराम रोकाले जानकारी दिनुभएको छ। उता नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्का र नेता रमेश लेखक राष्ट्रिय सभा निर्वाचनको चुनावी तालमेलको विषयमा छलफल गर्न नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली निवास गुन्डु पुगेका छन्। उनीहरूले सोमबार बिहान पनि त्यही पुगेर ओलीसँग भेट गरेका थिए। काङ्ग्रेस केन्द्रीय कार्यालयबाट बाहिर्दा लेखकले आज साँझ ओलीसँग पुनः भेट हुने बताएका थिए। माघ 11 गते राष्ट्रिय सभाको 18 सिट निर्वाचन हुँदैछ, जसमध्ये काङ्ग्रेसले 8 सिट दावी गरेको कार्यवाहक सभापति खड्काले बैठकको ब्रिफिङ गरेका थिए। त्यसपछि पुस 23 गते उम्मेदवारीको दर्ताको कार्यतालिका रहेको क्लस्टर र प्रदेशगत भागबण्डा मिलाउन काङ्ग्रेस, एमाले र नेकपाको दोस्रो तहका नेताहरूबीच छलफल भइराखेको छ। काङ्ग्रेसले आज राष्ट्रिय सभाको उम्मेद्वार तय गर्न कार्य सम्पादन समितिको बैठक बोलाएको थियो। बैठकमा अन्य दलसँग तालमेल प्रयास भइरहेको भन्दै भोलि बिहान 11 बजेसम्मको लागि सारेको जनाएको छ। तालमेलको लागि काङ्ग्रेस, एमाले, नेकपा र मधेसवादी दलबीच प्रयास भइरहेको प्रवक्ता डाक्टर प्रकाश रणमतले जानकारी दिएका छन्।
नागरिक उन्मुक्ति पार्टी परित्याग गर्दै सुदूरपश्चिम प्रदेश सभा सदस्य तथा पूर्व मन्त्री लक्ष्मण किशोर चौधरी राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरेका छन्। सोमबार आयोजित एक समायोजन कार्यक्रमका बीच चौधरी राष्ट्रसभामा आबद्ध भएका उनी 2079 को निर्वाचनमा कैलाली क्षेत्र नम्बर 1 को 2बाट नाउपाबाट निर्वाचित भएका थिए। चौधरीसँगै तत्कालीन नाउपाका वरिष्ठ उपाध्यक्ष दामोदर पण्डित, थरुहट नेता लक्ष्मण थारू, राजेश अधिकारी, कोमल गेवाली लगायतका नेताहरू पनि राष्ट्रसभामा प्रवेश गरेका छन्। पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठले पार्टीभित्र छलफलै नगरी कम्युनिस्ट पार्टीसँग एकता गरेको विषयमा सुदूरपश्चिमका यी नेताहरू असन्तुष्ट रहँदै आएका थिए। यो प्रवेशसँगै सुदूरपश्चिम प्रदेश सभामा रासपाका सांसद निवर्तमान संख्या 2 पुगेको छ। यसअघि डडेलधुराबाट स्वतन्त्र जितेका प्रदेश सांसद डाक्टर ताराप्रसाद जोशी रासपामा प्रवेश गरिसकेका छन्। गत शनिबार एमालेको क्षेत्रीय कमिटी बैठकमा झापा 5बाट प्रत्यक्षतर्फको उम्मेद्वारको रूपमा पार्टी अध्यक्ष केपी शर्मा ओलीको नाम एकल रूपमा सिफारिस गर्ने निर्णय गर्यो। यससँगै झापा 3मा पनि अध्यक्ष ओलीको नाम सिफारिस गर्नुपर्ने आवाज तीव्र रूपमा उठ्यो। उपस्थिति सम्पूर्ण सदस्यले केन्द्रीय अध्यक्ष नै उठ्नुभयो भने झापा 3मा जिताउन सकिन्छ भनिरहनु भएको छ। यसमा सबैको एकमत पनि छ। एमाले कोशी प्रदेश सल्लाहकार समिति सदस्य माधव विद्रोहीले यति भनेपछि सभामा व्यापक समर्थन सुनियो, तर यो आवाज वास्तविक समर्थनभन्दा बढी ओली विरुद्ध सांकेतिक व्यङ्ग्य थियो। पार्टीका सर्वोच्च कमान्डर ओली विरुद्ध आफ्नो गृह जिल्लाको सदस्य किन आक्रोशित भए? यो मूल कारण एउटै थियो, झापा 3 प्रति ओलीको लामो समयदेखि गर्दै आएको उपेक्षा र अपहेलना। झापा 3बाट क्षेत्रीय कमिटीले प्रत्यक्षतर्फ दीपक कार्कीको नाम पहिलो नम्बरमा, हरि राजवंशी दोस्रो, बसन्त बानियाको नाम तेस्रो नम्बरमा सिफारिस गरेको छ। चौथो र पाँचौं छैठौं नम्बरमा क्रमशः सन्तलाल मेचे, देवेन्द्र आचार्य र कल्पना रेग्मीको नाम राखिएको छ। रोचक त के छ भने झापा 5मा कार्कीको नाम पहिलो नम्बरमा सिफारिस हुनु पनि एक प्रकारको सांकेतिक असन्तुष्टि थियो। सबै अवसर झापा 5लाई दिनु छ भने खुला रूपमा दियोस् भन्ने सन्देश झल्काउने गरी। तर क्षेत्रीय कमिटीले सिफारिस गरेको नाम मध्ये जिल्ला कमिटीले हरि राजवंशी र बसन्त बानियाको नाम मात्र केन्द्रमा पठाएको कार्यालय सचिव छविलाल विश्वकर्माले बताएका छन्। पार्टी अध्यक्षको नाम पनि उठेको हो, तर त्यो अर्कै प्रसङ्गमा उठेको विश्वकर्माले भनेका छन्। यही पृष्ठभूमिमा झापा 3का एमाले सदस्यले प्रश्न गरिरहेका छन्, किन ओलीले आफ्नो निर्वाचन क्षेत्रलाई काखा र अन्य क्षेत्रलाई पाखा गरिरहेका छन्? हालै सम्पन्न एमालेको 11औं महाधिवेशनको नतिजा हेर्दा असन्तुष्ट कारण थप स्पष्ट हुन्छ। झापा 5बाट अध्यक्ष ओली र सचिव हिक्मत कुमार कार्कीसहित 15 जना केन्द्रीय सदस्य निर्वाचित भएका छन्। उनीहरूमध्ये दीपक कार्की केन्द्रीय सदस्य बने भने उनकी श्रीमती लीला कटेल अनुशासन आयोगको सदस्य भइन्। केपी ओलीको नातेदार रोमनाथ ओली, दाजुभाइ हेमबहादुर थापा र गोविन्द थापा, दमक नगरको पूर्व उपप्रमुख गीता अधिकारी, पूर्व मन्त्री तथा राष्ट्रिय सभा सदस्य देवेन्द्र दाहाल, पूर्व मन्त्री अग्नि खरेल, सुनिता बराल, गौरादह नगरपालिका उपप्रमुख जलवर्षा राजवंशी, निर्मला शिवाकोटी पाठक, मेनुका काफ्ले, इन्द्र भण्डारी पनि केन्द्रीय संरचनामा पुगेका छन्। झापा 5बाट 15 जना केन्द्रमा पुग्दा झापा 4 र झापा 2बाट 2-2 जना तथा झापा 1बाट एकजना मात्रैको प्रतिनिधित्व भयो। झापा 3बाट भने एकजनालाई पनि केन्द्रीय सदस्य बनाइएन, जसको कारण क्षेत्रमा एमाले मतदाताको आक्रोश चुलिँदै गएको छ। 3 नम्बर क्षेत्रबाट एकजनालाई पनि केन्द्रीय सदस्य नबनाइनु विडम्बना हो। भद्रपुरका एक पुराना एमाले नेताले भने, हामीलाई सधैँ किन उपेक्षा गरिन्छ, पार्टीको नेतृत्वसँग यही प्रश्न छ, उनले बताएका छन्। झापा 5बाट ओली पटक पटक संसद बनेर प्रधानमन्त्री भए। सचिव हिक्मत कुमार कार्की हाल कोशी प्रदेशको मुख्यमन्त्री छन्। केन्द्रीय सदस्य देवेन्द्र दाहाल राष्ट्रिय सभा सांसद हुँदै मन्त्री समेत बनिसकेका छन्।